चुप लाग।
मरो।
सक्यो रमिता, हेरे तेरै घर जा। के भन्छ क्या यो काकी? अनि के अरे छोरा मरेको रे, अनि के अरे गाउँले बोलाउनु पर्दैन?
मरो। त्यो मुर्दार मरो।
चुप लाग अलक्षिनै अलक्षिनै।
खाना खाना
मरो।
खाना।
एकछिन त्यो नानीलाई अलिक बिरामी, जा न जा, तँ के गर्न हो, जा आफ्नो काममा जा।
गाउँले बोलाएर ल्याइदेऊ।
म गाउँले बोलाएर लास चाहिँ कहाँ छ त? नकर जा जा, आफ्नो काम गरेर जा, क्या
मरेको छैन क्या आन्टी, त्यत्तिकै उड्यो भने हो।
मरो।
काम गरेर जा।
राक्षसहरूको यस्तो घरको पनि ऊ हुन्छ, झन् कोदो रोप्दै बसेको थियो, म त किन रोको होला भनेर
मरो।
जा न जा जा
मरो। मरो।
जा भनेको होइन।
मरो। पराल ल्याइदेऊ, पराल ल्याइदेऊ, म परालमाथि बस्छु।
बुहारीले मऱ्यो,
त मरो। मरो मेरो लागि।
गाउँले बोलाएर लिएर आउँछु म गाउँले।
चुप लाग।
ओइ
आन्टी मर्नु भएको छैन के?
मरो त।
हेर तेरो आमा, हेर तँ यत्रो हुँदा पनि यसको बुद्धि चाहिँ कहिले आउने होला भगवान्, मैले के गर्ने होला?
प्रभु।
यस्तो अलक्षिनै पनि हुँदो रहेछ।
मरो।
भन तेरो आमालाई
ए मम्मी, तपाईँ के भएको?
ल चुप लाग त, नुन खान हुन्न तैँले अबबाट। मरो। कम्ता गरेछ त्यसले मलाई, त्यसलाई म थिचेर मार्छु।
चुप लाग भने,
मरो।
चुप लाग, चुप लाग क्या।
मलाई नगर है छोरो।
मेरो छोरो मऱ्यो भने तँलाई चाहिँ म मारिदिन्छु, अब म तँलाई चाहिँ मारिदिन्छु, मारिदिन्छु तँलाई चाहिँ।
मरो। मार मलाई। मरो।
मिलेपछि चाटा चाट गरेछ, रिस उठेपछि सधैँ यत्तिकै।
मरो।
एकैछिनमा अस्ति चुरा ल्याइदिए मलाई, हरियो पोते ल्याइदिए मलाई भनेर भनी, अहिले फेरि अहिले
मरो। यो पोते सोते मलाई सबै मरो। तँ मरेर गयो अब, तँ जिउँदो छैन।
नगर भनेको।
मेरो आँखा अगाडि आयो भने त्यसलाई थिचेर मार्छु मैले।
ए नगर्नु न आमा, भइहाल्यो नि।
के गर्ने त अब, के गर्ने त तेरो आमा? हेर त
मरो। मरो।
तपाईँको छोराको माया लाग्छ भने मलाई पनि मेरो मम्मीको माया लाग्छ नि।
लाग्छ भनेर के अन्त के गरेको त तेरो आमाले?
एक त छोरो पो छोरो त।
हँ, अरूको आमाले नि यस्तै गर्छन्?
मरो। मेरो सिन्दुर गएको छोरी। मरो। आजबाट मरो त छैन मेरो लागि। मरो।
अलक्षिना बोलीको होइन बाँकी अलक्षिनै, यस्तो अलक्षिना पनि मान्छे त।
मरो। मरो। नवीन मरो। भ्याइयो सिद्धो। मैले रातो लुगा लाउनु अब।
तँ चाहिँ मर्न पर्ने के, तँ चाहिँ मर्न पर्ने, तँ चाहिँ मर्न पर्ने।
मरो। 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 जाओस् मेरो सिन्दुर सबै जाओस्।
तँ अलक्षिनै मैले लाउन नपाएर यसरी पखाल्न पारेछ, आफूले लाउन पाएको छैन, लाउन पाउने को अवतार यस्तो छ। भनेको नदेखा रमिता दुनियाँलाई।
मरोस्। ल मरो।
के चाहिँ गर्ने हो के? तँलाई अहिले केमा रिस उठ्यो आजको दिनमा एकैछिन भन्दा?
मरो। मरो। त मरो।
हिजो त खुब खित्का छोडी छोडी मस्की मस्की हाँसिरहेको थिइस् त।
छोड मलाई।
छोड्नु क्या, छोड्नु छोड्नु, भयो भयो।
मरो।
भयो भयो,
मरो। त मुर्दो त मरो। आज त मेरो लागि त मरो। जा छोरी, भित्र मेरो सेतो साडी छ, लिएर आइज छोरी, जा। छोड, म सेतो साडी लाउँछु।
के मरेर खानु बाबा, कस्तो मम्मी, तपाईँको दिमागै खुस्क्यो क्या हो?
मरो।
चुप लाग क्या, तेरो आमाको खुस्किसक्यो, अब तार खुस्किसक्यो।
किन रोक्छौ मलाई?
अलक्षिनै खै नभए कि लाज लाग्दैन अलिकति?
किन लाज लाग्ने?
मान्छेले देखे के भन्दा?
त जिउँदो भएर नि मरे जस्तो भएपछि मरो अब सिद्धो छैन।
दुई दिनमा मिल्या छ न त, काटा सिया छ मिल्या बेला चाहिँ त्यत्तिकै चाटा चाट गरेछ, रिस उठेपछि फेरि काटा काट गरेछ।
सेतो लाएर बस्छु।
के को रमिता देखाएको नि?
केही काटाकाट गरे होइन। त्यसको मलाई आजबाट आइनो काइनो छैन। छोरी तैँले नि सेतो लाउने हिँड।
अरे बच्चालाई यस्तो देखाउँछ नि त आमा
ए प्रभु,
मरो।
भएर।
मरो।
सक्दिनँ म, जे जे मन लाग्छ त्यही त्यही गराओ, तिमीहरूलाई इच्छा लागेको गराओ, म सक्दिनँ। यस्तो भएपछि अनि मैले के गर्ने? हेर अमिता, छि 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 छि, के हो त यस्तो? काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यस्तो पनि गर्छन् त यो।
बाबा साँच्चीकै मर्नु भयो र हजुरआमा?
अँ मरे हो, त पनि त्यही आमाको छोरी हो क्या रे, फेरि त्यही भन् अलक्षिनै। आमालाई जा करा, हुँदैन यस्तो गर्न, पाप लाग्छ, अलक्षिन लाग्छ भन्।
ओ मम्मी, के गरेको के यो?
के चाहिँ गर्ने होला क्या?
अब आजबाट
ए प्रभु, तपाईँको
जा मेरो घर चाहिँ बस्नु पर्दैन, जा कहाँ जाने हो, जा जा कहाँ जाने हो, जा जा कहाँ जाने हो, जा।
सिद्धो। किन जाने? यहीँ बस्छु, यही घरको यहीँ बस्छु। सिद्धो अबबाट।
भयो भयो,
मर क्या, तँलाई चाहिँ म मारिदिन्छु मैले तँलाई चाहिँ।
तिमी मर न, तिम्रो आमा छोरा खप्लक्क मर, एकैचोटि क्रिया गर्छु। मलाई दोहोरो दुःख एकैचोटि सिद्धो।
मान्छेले हेरिरहन् के मम्मी, कस्तो
हेरुन् नछु मलाई छुन हुन्न। यो गुन्द्री हटा, हटा के यो गुन्द्री उता।
बाबा कहिले मर्नु भयो त?
चण्डाल्ने हजुरआमा जस्ती मरेर गयो भ्याइयो।
मैले मर्ने बेलामा अनेक अनेक हेर्न पऱ्यो त,
हेर न त अब गतिलो छोरछोरी पाल्न नसकेपछि हेर्न पर्यो त।
के गर्ने होला म त, के चाहिँ गर्ने होला क्या? तँलाई नै गतिलो पारेछ गतिलो पारेछ तँलाई चाहिँ।
मलाई त कतिले पाएको हुन्।
तँ जस्तो अलक्षिणा पाउने त हेर,
त्यो एउटा छोरोको बिहा गरिसकेपछि स्वास्नीलाई कसरी राख्नुपर्छ, के गर्नुपर्छ सिकाउन सक्दिनौ? मरो अब भ्याइयो।
तैँले एकैछिन अब महिनै पछि चुरा फुट्याछस्, महिनै पछि जुठो बार्छस्, महिनै पछि मर्यो भन्छस्।
छोड, फुकाल्दैन म।
फुकाल्यो फुकाल मान्छे आएर हेर्छ क्या रोनी
मम्मी
हेरुन्
पनि
हेरि नै राखन् के?
हेरुन्, मलाई केही मतलब छैन।
थाहा भएछ त्यो छोरोको।
तपाईँलाई यो गाउँमा बस्न मन छैन?
किन मन हुन्न? भुतान्दिम
पिट पिट पिट
तेरो बाउसँगै तेरो नि उ गरिदिउँला मैले फेरि किरिया।
गर क्या गर, मेरो पनि गर किरिया, आजै गर, सबैजना गर क्या। खा, तँलाई यही गर्नलाई रहर लागेको रहेछ, तँलाई यही गर्न रहर लागेको रहेछ।
सफल नि बाम गर्दैन। मरो अब सिद्धो।
कसरी सम्झाउने, जति भने पनि केही नलाग्ने अलक्षिणालाई कसरी सम्झाउने मैले?
तिम्रो छोरोलाई सम्झाउ न, तिम्रो छोरोलाई सम्झाउनु सक्यौ?
मेरो छोराले के तँलाई चाहिँ के चाहिँ गरेको, तेरो जुठो बारेछ मेरो छोराले?
जुठो बार्न पर्छ? जिउँदै मलाई मरेछ र अगराखा, बाँचेर बाँचे जस्तो हुन पर्यो नि त।
यत्रो बना छोरी छ यो बच्चाको अगाडि रमिता नले फुका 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 फुका
किन छोड, फुकाल्दैन फुकाल्दैन।
जा, चिट गर्ने बन्न जा, तँ मोर जा, कहिले भए तर्सा के बाटो बाटो गर्दा डो बाटोमा गएर बस, मेरो घर नबस, जा डो बाटोमा गएर बस, जा जा।
मरो आजबाट सिद्धो। अब मैले सासूको नि क्रिया गर्छु। पण्डित बोलाएर लिएर आउनु पाए नि हुन्थ्यो नि। पण्डितको नम्बर माग्छ जा,
माग्छु अब म।
माग्छ भित्र गएर।
मागेको माग्यो।
त्यो छोरी नि हजुरआमा जस्तै भएछ। अलक्षिणी गएन भयो कि।
आनन्द भयो। हिजो बेलुका म साथीमा गएको थिएँ, टन्न खायो है, सन्चो भयो मलाई। ए यो कौवा पनि कति कराउँदो रहेछ।
आफै भूत भूत के हो?
के को भूत हो? के हो तँलाई?
मान्छे हो कि भूत हो? यहाँ उहाँ घरमा चाहिँ भने स्वास्नीले स्वास्नी चाहिँले मेरो पोइ मर्यो भनेर सेतो कपडा लाउनलाई सिन्दुर पखालेर बसेको छ। तिमी जिउँदै हो?
म जिउँदैछु त, अनि के त?
नवीन हो? कहाँ गएर आएको त?
हिजो बेलुका साथीमा गएको थिएँ, त्यहीँ बसेर भर्खर आएको।
अरे शिवो, यो सुन्ताले के गरेको होला? ए भगवान्, म त कोदो रोप्दै थियो अनि किन मेरो पोइ मर्यो पोइ मर्यो भन्दै रुँदै रहेछ। अनि सुन्यो को कराएको हो भनेर यसो कान थापेर सुन्यो त सुन्दा रहेछ। अनि के चाहिँ भएछ भनेर यो पनि बोकेर गएछ फेरि म चाहिँ। अनि जाँदा त घरमा पुग्दा त ए सबै चुरा फुटाएर सिन्दुर पखालेर तमास गरिरहेछ मेरो बुढा नवीन मर्यो भनेर।
जे गरे राम्रै गरे रहेछ। जिउँदै मान्छे मरे भनेर सिन्दुर पखाल्ने, चुरा फुटाल्ने काम धेरै राम्रो गर्दो रहेछ।
खै तिमीहरूको पनि म त के हो के हो केही कुरा बुझ्नु सक्दैन बाबु।
खै भन त, अब नराम्रो त भने पनि थिएन, नराम्रो व्यवहार पनि गरेको थिएन, राम्रै ठाउँ राम्रै लगाइदिएको थियो, राखेको मैले। अब जिउँदै मान्छे मऱ्यो भनेपछि म चाहिँ त्यो घर कसरी जाने अब?
जानु जानु घर जानु, खुरुक्कन घर जानु। मेरो त त्यहाँ हो कोदो रोप्नु बाँकी छ, म चाहिँ जान्छु। कस्तो के तिमीहरूको त जतिखेर नि कहिले आमाले कहिले बुहारीले, हिजो अस्ति त यत्तिकै लबक्कै भएर हिँड्थ्यो त बुढाबुढी।
हो, हिजोतिर हामी मिलेको थियो, पहिला नै मिलेर बसिरहेको थियो, तर एक्कासी म चाहिँ कसरी मरेछु?
अनि हिजो घर गएन
हिजो घरै गइनँ,
कि बाहिर बाहिर अर्को लिएर बसेको यहाँ? के हो घारी घारीबाट आएको?
अनि बाटै थियो, यहाँ हिँड्ने बाटै छ, त्यही भएर यहाँबाट आएको म। कहाँ कहाँ अर्को ल्याउने, कहाँ अर्कोसँग बस्नु, मेरो साथीसँग बसेर भर्खर आएको हो।
अर्कैसँग बस्यो के हो? ए तिमीहरूको पनि चालु छैन, तिमीहरूले गरेर मेरो काम मात्रै यतिखेर चितिन्थ्यो मेरो। लु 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 घर जाऊ, म त दिक्क लाएर आउँछ।
ल ल,
लोग्ने भने जिउँदै रहेछ यहाँ, यसो घारी घारीबाट हिँड्दै आउने, स्वास्ने भने घरमा मेरो पोइ मर्यो भनेर सिन्दुर पखालेर सबै फुटालेर बिजोग बनाएको छ।
अब जिउने मान्छे अब मरिहाल्यो, अब घर पुग्ने कसरी जाने हो अब?
कसरी जाने? यसो गरेर दुईटा खुट्टा टेकेर जान। रिस उठ्दो। आफ्नो स्वास्नीलाई त हिजो अस्ति कति माया गरेको त्यस्तै गरेर बाहिर बाहिर बास बस्नु हुँदैन भन्ने कुरो थाहा हुन्न? त्यत्रो ठुली छोरी भइसक्यो। लु भयो, तिमीहरूसँग कुरा गरेर साथी छैन।
ल ल, धेरै नकर अब। अब त्यहाँ किरै गरेर आयो होला।
जे जे गर्छ गर्छ, अब स्वास्नीको तमासा हेर्न जाऊ।
ल म गएँ।
यस्तो भने लोग्ने भने यस्तो जिउँदैछ, स्वास्नी पनि एकतिर यस्तो। ए भगवान्, छ्या।
पन्निर बोलाइदेऊ के छिटो, पिण्ड दिन जाने हो।
चुप लाग क्या, यस्तो नगर क्या, हुँदैन यो रमिता नदेखा क्या।
रमिता समिता केही होइन, तिम्रो छोरा हिजो रातभरि कहाँ गएर मरो?
अब जहाँ गयो भने आइहाल्छ नि त।
आयो मात्रै आएर मात्रै हुन्छ त मरो गर्ने हो म त, मरो त मेरो लागि अब छैन,
तँलाई एक दिन नआउँदैमा यस्तो गर्नुपर्छ?
ऊ आए, भूत आयो क्या?
मरो
कहाँ गएको थिइस् बाबु त?
के भयो?
ऊ यार के हुने, कहिले भएको छैन र यो। अब त यसको त यो त दुध र भात जत्तिकै जस्तो छ।
तपाईँ त मर्नु भयो अरे नि त।
तेरो आई बढाइदिएछ, लामो बनाइदिएछ, के हुने?
मरो।
म त अनि तपाईँको बुढीलाई कपडा किन्नु गएको थिएँ, ब्याग पनि किन्नु गएको थिएँ, रात परेर उतै साथीमा बसेर आएको।
रात पर्छ
ल ल तिमीलाई यो कपडा ल्याइदिएको छु अनि यो ब्याग ल्याइदिएको छु। ल ल। अनि सेतो पहिरन चाहिँ किन लगाएको त?
त मरेर लाएको त मरिस अब मेरो लागि, त बाँचेर
म मरेर
यो खोल्नु के मम्मी?
नि मरे जस्तो भइस्, मरिस त मेरो लागि,
होइन, मैले जिउँदै छु त, किन यो सेतो लगाएको?
खै कस्तो लुगा ल्याइदिए? ए ऊ बहिनी पछि लाउँछ नि। खै त्यो लुगा बरु छोरीलाई दिए क्या, यसलाई नदिए क्या बरु।
ल मैले
मरो यो मरो।
झिक्द लुगा कस्तो छ हेरौँ।
किन हेर्न पर्यो?
मेरो लागि चाहिँ के ल्याइदिनु भएन?
नानीलाई के पनि ल्याएको छुइनँ, मम्मीलाई मात्रै ल्याएको। ल
हिजो राति कहाँ बसेको थियौ तिमी?
म अब घर आउनु भनेको रात पऱ्यो, रात परेपछि साथीमा बसेर आएको के,
यो खोल्नु के मम्मी?
को साथीकोमा बसेको थियौ? ल मलाई फोन लाएर ल भन नि त।
रमिता निधार कलरको कुरा देखेर मलाई दिक्क लाग्छ।
उता साथीमा बसेर आएको भनेपछि भयो त।
त्यही त फोन लगाइदेऊ न त, हुन्न मलाई भनेर।
त्यसो गलत नसोध।
ल फोन लगाइदेऊ न त, म सोध्छु।
यो कपडा किन लगाएको हो?
त मरेर लगाएको,
कसै म जिउँदो भए भए यसरी लाउने त पनि नहुने। ल ल ल ल भयो ल भयो।
छिटो मलाई फोन लगाइदिने,
उता उसमा के अरे जितेमा बसेर आएको हो के?
फोन लगाइदिने न त,
यस्तो भन्नु न पत्याउने। मेरो अगाडि सेतो पहिरन चाहिँ लाएर नबस।
मरेसी लाउन पर्यो त।
ल
हेलो बाबु, हिजो त त्यहाँ बस्नु भएको थियो हो? साँच्चै हो नि?
झुटो कुरा गर्छ त मैले,
म तपाईँको बुढीसँग सोध्छु के अरे फेरि। ल ल,
त्यो झुटो कुरा गर्छ जस्तो लाग्यो। ल ल यो फुका ल, यो
मलाई किन फोन गरेनौ त नि त्यसो भए?
फोन गर्छु भनेको, अब पैसा पनि सिधै थियो मोबाइलमा, त्यही भएर फोन पनि गर्नु नपाएको। ल ल यो कपडा ल्याइदिएको छ, हेर त कस्तो राम्रो छ, राम्रो छ।
ए आमाले त मलाई तेरो पहिले अर्को ल्याउँछ, अर्को ल्याउन गएको हो, अब अर्को ल्याउँछ, त शङ्का भएर, त अङ्कतिलो भएर, त राक्षसनी भएर एउटा छोरो पनि पाउन सकिनेस् भनेर मलाई कम्ता गर्यो।
ए ल ल आमाले भनिहाल्यो, किन मन दुखाउनु, म अर्को बिहे पनि गर्दिनँ। आफू भए भयो के, जेठी श्रीमती भयो, जेठी श्रीमती भयो भए कान्छी श्रीमती बिहे गर्छु र म गर्दिनँ म।
मन दुख्छ नि आमाले त्यस्तो भनेपछि। के थाहा आमा, तिमीले हो कि मलाई यस्तो गराएको?
अनि मलाई कुरा लाउँछिस् फेरि अहिले, मेरो कुरा काट्छिस् फेरि।
तिमीले त हो नि, अर्को ल्याउँछ अब।
यहाँ
त
म यसलाई सन्चो भएन भनेर ऊ त्यहाँ औषधि किन्न जाऊँ न त भनेर गएको थिएँ मेडिकलमा हिजो।
हिजो बेलुकै भनेको थिएनौ भात खाने बेलामा?
त्यहाँबाट त अनि ऊ त यस्तो विधि गरेर बस्यो कि
ल भयो भयो भयो, सानो कुरा किन झगडा गर्नु त्यसरी?
अर्को ल्याउँछ भनेर मैले कहिले भनेको छु तँलाई?
हिजो बेलुका भात खाने बेलामा
केही नियम पाउँदैन तँलाई। यस्तै गरिस् भने त ल्याउनै पर्छ है छोरा। यस्तो रमिता त साह्रै नै भएन।
ल ल यो कपडा ल्याएको छ, यो कपडा लाऊ, कस्तो राम्रो देखिन्छ।
त्यही
ल ल
सबै
बेलामा
ल यो
मान्छेहरूले
कुमारी उहाँ कोदो रोप्न आएकी पनि यहीँ आएको थिए।
फुक ल ल यो सेतो पहिरन नबस क्या यो।
ला छैन, बाहिर मात्रै लाएको। यो बुढीले रिस उठाएर मलाई यो बुढीलाई देखाउनलाई मात्रै हो।
ल ए
ए मेरो रिसले पो त्यो लगाएको?
तिम्रो रिसले त हो नि, तिमीले हुने नहुने कुरा गर्ने तिम्रो रिसले हो।
कोही मऱ्यो भनेर मेरो रिसले चुरा फुटाउनु पर्छ?
अनि
सिँदुर पखालेर चुरा फुटाएर यो जात्रा छ जात्रा।
भित्र त मैले रातै लाएको थिएँ,
गोलामा पते पनि रहेनछ।
यो चाहिँ अब फालिदिन्छु। लु
ल यसलाई आएर बस। ल
जा छोरी, मेरो चुरा ल्याइदे भित्रबाट,
अब सकेको सके म ल्याइदिन।
त्यहाँ पोतेछ बुढा देऊ।
ल्याउ छोरी ल्याउ।
एकछिन रमिता, एकछिन फेरि मिल्छ,
के नाटक यहाँ त, हामी त फिल्म हेर्नलाई कहीँ जानै पर्दैन, यहीँ घरमै छ।
यही घरमा हुन्छ, सारा संसारले देखिसक्यो।
हेर यो लुगा कहाँ कहाँबाट पाएको हो, महिनामा 3 चोटि चाहिन्छ यो, फेरि एक दिन मात्रै होइन, सधैँ यत्तिकै सधैँ यत्तिकै। यो लुगा पनि लगेर फाल्थ्यो छोरी, एकतिर ल फालिदिनु पाएदेखि आनन्द हुन्थ्यो जस्तो लाग्यो मलाई त।
पोते फुकालेर यहीँ राखेर थुपारेर रहेछ।
नदेख्दैदेखि बरु लाउँदैन थियो होला।
खोइ ऊ
ओहो हो हो
एकैछिनमा चुरा मेरो पोइ
मेरो चुरा ल्याइदिएछ छोरी।
चुरा खै, अरू चुरा खै सबै
हो फुटाएको नि
फुटाइसके, मिलाइदिनु न अब फेरि किनेर ल्याउनु।
मैले त दुई तिनवटा मात्रै फुटाएको थिएँ, यो बुढी आएर
फेरि यो बुढी यो बुढी नभन अहिले यहाँ, मलाई दोष नला।
मैले त दुई तिनवटा मात्रै फुटाएको थिएँ।
महिनामा 3 चोटि गर्छ यो नाटक, मान्छेले हेरेर रमिता के भएको के भएको भनेर। त्यही बेला सिन्दुर पखालेर कुमारी आएको थिएँ,
खोइ
ए
हेरेर साध्य थियो र मेरो कुरा त के पत्याउँथिस् र तैँले पनि? मैले पखालिदिए भन्छस् होला फेरि, त छोरो पनि उस्तै त छस् नि।
ल ल भयो भयो, आमा पनि धेर नकराउ।
नकराउ।
नकराउ। त्यही भएर मलाई यिनीहरूको त यिनीहरू यसलाई देख्दाखेरि यो नाटक र यो नौटङ्की देखेर हेरेर साध्य लाग्दैन मलाई। एकछिनमा लपक्क लुगा ल्याइदिएपछि त लपक्क यस्तालाई किन ल्याइदिया लुगा, किन ल्याइदिनु पर्यो यस्तो यस्तो महँगो महँगो? आमाले चाहिँ यस्तो लगाए, यसलाई चाहिँ यस्तो यस्तो ल्याइदिनु पर्ने अहिले तैँले?
अनि एक सरल कपडा राम्रो लागोस् भनेर किनेर ल्याएको त मैले।
यो लिनु। छोरीको त वास्तै छैन,
म भोलि पर्सि ल्याइदिन्छु।
जा छोरी सिन्दुर चुरा लिएर आइदिएछ, छिटो जा,
सबै कुरो ल्याइदिनु पर्यो अहिले।
त्यही काम बाँकी भयो।
म पनि त्यहाँ बाटोमा आउने गरेको थिएँ,
ऊ पखालेको त्यतिर होला टिपेर मलाई
छिटो ल्याइदिएको छ, सिन्दुर ल्याइदिएछ,
किन फुटाउनु भयो त त्यत्रो चुरा?
लाज नभएकी नकचरी नकचरी पनि अति नै भयो क्या यस्तो, यो त अति नै भयो
भित्र छ कि ल्याइदिएछ जा।
म त सक्दैन।
यो त, यो त
म पनि बाटोमा आउने गर्दाखेरिमा कुमारी ठ्याक्कै भेट भयो त्यहाँ। अनि यसो यसो यस्तो भनेर भने, कहाँ म जिउँदैछु अनि कहाँ म मर्छु त, मरेछु नै भने। ए बुढीले सिन्दुर पखाल्यो, चुरा फुटाल्यो, यताउति सेतो कपडा लाएर ऊ किराइमा बसिरहेछ भनेर भने।
यो बुढीले कुरा लगाएको नि गर,
है। यो बुढी यो बुढी नभन, मलाई उस्तो नभन। मैले के मेरो छोरा मरे सिन्दुर पखाल भन्छु होला त?
मेरो मन भाँडिदिने, मलाई धुचुक धुचुक गराउने।
हेर त, तँ जिउँदो हुँदा हुँदै यसरी चाहिँ बुवाले सिन्दुर पखाल्दाखेरि मेरो चित्त कति दुख्यो होला, मेरो छोरालाई जिउँदै मारी भनेर मलाई भित्रभित्र कति दुख्यो होला।
अब तेरो पहिले अर्को ल्याइहाल्छ, तँलाई हेर्दैन, तँलाई उ गर्दैन भन्ने।
उफ बाबा, त्यही कुरा सुनेर बस्नु न।
चुप लाग है, चुप लाग।
मलाई बुढा हेर,
त्यो
ल भयो, म अर्को बिहे पनि गर्दिनँ। साँच्ची नै यस्तो सेतो पहिरनमा बसिरह्यो भने म साँच्चै नै मऱ्यो भने के गर्छु?
के थाहा यो बुढीले के गर्ने रहेछ।
क्रिया गरेर बस्नु।
मैले गर्ने त के कुरा गर्ने बाबु? मलाई त यो रमिता के हेर्नु, म पो मर्नु न बाँच्नु न रुनु न हाँस्नु।
के छोराको सिन्दुर पुछेको हेर्न चाहन्छौ? चाहने हो भने सिन्दुर देऊ न त,
किन पुछिएछस् त, किन पुछ्याछस् त?
ल आमा चुप लाएर बस्ने क्या आमा पनि।
सिन्दुर माग्देऊ न, मसँग छैन।
अब न मैले लाउने सिन्दुर हो, न मैले सिन्दुर लाउँछु, न मैले चुरा लाउँछु।
बोक्नु भयो होइन सिन्दुर?
तैँले कहाँ ल्याएर राख्छस्, कतिखेर लाउँछस्, कतिखेर चुरा फुटाउँछस्, मलाई के थाहा? मैले लाउने गरे भए पो ल ला त नि भनेर दिनु त। मैले लाएको छु र सिन्दुर चुरा मसित माग्ने?
हात पनि काट्यो यो बुढीले गरेर।
ऊ काट्यो अब। तँलाई त के, तेरो त मुख चाहिँ काट्न पर्ने, थुतुनो चाहिँ हात मात्रै काट्नु, थुतुनो चाहिँ काटिन पर्ने क्या यसको त।
चुरै सानो छ कहाँ कहाँ घोच्नु परेन।
अझ किनेर ल्याइदिनु थियो, अझै पुगेन त्यतिले।
सिन्दुर ल्याइदे छोरी, जा छिटो खोजेर।
कहाँ छ मलाई के थाहा?
अनि कहाँ रहेछ सिन्दुर अब खोजेर ल्याउनु।
हजुरआमासँग माग
आमा,
छिटो। मेरो मन नै थिएन यस्तो गर्नु,
कहिले मेरो बुढा मर्यो मर्यो भनेर सिन्दुर पुछा, कहिले एकछिनमै सिन्दुर माया।
मेरो मनै थिएन यस्तो गर्नु, त्यही बुढीले हो।
मनै छैन भने यस्तो त गर्नु नहुने हो। आमाले गाली गर्यो भन्ने बित्तिकै यस्तो गर्ने त। म त मरेको थिएन, म त खै छक्क पर्छु म।
साह्रै नै सोझो भएर हो क्या यो छोरो, जे जे गरेछ त्यही त्यही हेरेर बसेको छ, जे जे गर्छ त्यही त्यही हेरेर रमिता हेरेर बसेको छ।
मेरो
कहीँ पनि नजा क्या त्यसरी, कहीँ पनि नजा। तँ हिजो बेलुका नआएर यत्रो विधि जात्रा भयो त कहीँ जान पर्दैन, त घरमा बसिरह, ती टाँसिएर बसिरह, यसरी हेरेर बसिरह क्या।
अब म अब कहीँ पनि जान्न, म
त्यति राम्री सुन्दरी छैन आफूलाई, मान्छे राम्री भएर के अनि बेहोरा त सिद्धेकै।
कहीँ पनि जान्न।
यति रिस उठेपछि चुरै फुटाउन पर्ने, सिन्दुरै पखाल्न पर्ने, मरिसक्यो सेतै लाउन पर्ने।
ऊ हात काट्यो त्यति हस्पिटलै लग्नु।
लानुपर्छ धेरै काटेको भए।
तिमीलाई पो बुढा मऱ्यो भने खुसियाली छ र रातो लाएर हिँड्छौ।
ए बाबा, तपाईँ कति सोझो हुनुभयो क्या।
म त साँचो माया गर्ने मान्छे।
खुब साँचो, त्यस्तो चाहिँ साँचो हुँदो रहेछ होइन।
हिँड बुढा भात पकाएर खाने,
ल जाऊँ ल,
हिँड छोरी।
आउनु पनि आउनु खाना खानु।
यो ब्याग त अनि यस्तो गएको छ त, दद्रेको छ त,
यो त राम्रो खालको ब्याग हो कि यो।
राम्रो खालको कसरी दब्रिन्छ त?
कसरी दोब्रिन्छ यसरी यसो खोल्ने नि, नयाँ डिजाइन, नयाँ डिजाइन थियो।
यो के हो त? सबै खुइलेको हो।
कहाँ नयाँ डिजाइन दिएको क्या यो भर्खरको निस्केको।
हामीलाई थाहा हुँदैन ल।
ल खाना बनाऊ।
नबोल नबोल, धेरै नबोल त।
खाना पाकेको छैन होला, पकाएर खानुपर्छ।
तैँले बुझेको छिनस् र यिनीहरूको रमिता।
रमिता होइन कि आमा, तपाईँ पनि कस्तो हुनुहुन्छ।
छोरो पनि त्यस्तै छ, बुहारी त झन् भइहाल्यो।
ल छोरो पनि आउला भित्र, आमा पनि आउला है।
आइज छोरी, पर्दैन आमा सामा आउनु। म छोरो मर्दै खाम्ला भन्ने आमा किन आउनु?
आफै चुरा फुटाउँछ, सिँदुर पखाल्छ पखाल्छ, यहाँ रमिता दुनियाँले देखाएको छन्। फेरि मैले पो मर्दियो हुन्थ्यो भने अरे छोरालाई। यस्तो बेहोरा सकिएकी रहेछ यो, कुन दिन जन्मिएर रहेछ यो यस्तो अलक्षिणै। बाबा नि त मैले यस्तो बुहारी चाहिँ कहाँबाट पाएँ होला? म त हेरेर साध्यै भएको छैन।
सिन्दुर लाउँछु, मेरो सिन्दुर त पुस्सेकै हेर्न चाहने मान्छे छन् वरिपरि। कहिले यसको सिन्दुर पुस्से लाएर म खुसी भएर बसौँला भने जस्तो मान्छे।
त्यही त नि,
यस्ताको अगाडि झन् सिउँदो भरेर सिन्दुर लाउने हो मजाले माथिसम्म।
अरूले आएर पुस्दिया जस्तो।
यस्ताको अगाडि त लु भाग्य हुन पर्यो नि लाउन पनि। लु
ल खुब गरिस् क्या, खुब ठुलो काम गरिस् आज। अब यो चुरा फुटाएर पसारो छ आँगनभरि, छोरी चाहिँको खुट्टा बित्ने होला। ल पक्का मिलिहाल्छ। के भयो त्यस्तो? मिलेपछि अलिकति ल्याएर दिएपछि ल पक्कै चाटाचाट गरेछ। फेरि यति एकछिन कतै गएपछि कहाँ गयो मऱ्यो भनेछ। उत्तिखेर चुरा फुट्यालेछ, उत्तिखेर नै बाज्या छ, उत्तिखेर नै सिँदुर पखाल्न भ्याएको छ। कस्तो खालको आइमे हो यो? म त यस्तो आइमे पनि हुन्छन् भनेर त मैले त देखाए पनि थिइनँ। महिना 3 चोटि फुटाउँछ चुरा, तर पनि मेरो छोरो त जिउँदैछ, झन् आइ बढे होला जस्तो लाग्छ। अहिले त यसको सराप र यसको बोली यसको गराइ देखेर त अब त दुध र भात जस्तै लाग्न थालिसक्यो। अब त हेर्दा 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 उनीहरूलाई छोरोलाई समेत फेरि जति जे जे गरे पनि बुढी अनुहार देखेपछि छोरोलाई भयो फेरि जेसी कति सरापेको थिए के के गरेको थिए भन्ने कुरा थाहा नै छैन उसलाई। आफ्नै छोरो आँदो कैन भएको छ, आमालाई नि खाना पर्ला केही होला भन्ने छैन।
कति कराएको आमा, कति नकराउनु न, म अब खसीको मासु लिएर आउँछु म।
लिएर आइज, लिएर आइज, खुवा तेरो स्वास्नीलाई यहाँ नुहाएर जाडो भइरह होला, सिँदुर पखालेर खुवा। अनि आज खसीलाई मासु खुवा, अब भोलि बिहान उठ्छ फेरि चुरा फुटाउँछ।
मेरो स्वास्नी मेरो स्वास्नीलाई मात्र होइन, मेरो छोरालाई मात्र होइन, म तपाईँलाई पनि खुवाउँछु क्या खसीको मासु।
दिनदिनै चुरा र सिँदुर चाहिँ अलि यति किनेर ल्याएर राख्दै क्या, दिनदिनै फुटाउनु पर्छ। चुरा अलि धेरै ल्याइदे,
1 किलो जति लिएर आउँछु, मजाले बसेर खानुपर्छ।
मासु भन्दा पनि त्यो चुरा र सिँदुर अलि धेरै ल्याएर राख्दै क्या, पुग्दैन होला। आँगनभरि यस्तो जात्रा छ। यो छोरीको खुट्टामा बित्छ, अब के गर्ने? आफ्नै खुट्टामा बित्ला। हेर चुरा यस्तो पनि गर्ने हो त, यस्तो पनि गर्नुहुन्छ त मान्छेले, यस्तो अलक्षी नै। फेरि यो बुढीले गर्दा अरे मैले अब त्यसको चाहिँ बुहारीको सिन्दुर पुछे आफ्नो छोरो मरेको चाहिँ हेर्न मन लाग्छ त मलाई, उल्टो मलाई लाउँछु। हेर यत्तिकै मलाई त सधैँ यत्तिकै गरेछ, अरूको अगाडि बिजेत भएको छ त्यत्तिकै। यसरी फुटाएको छ, कोहीलाई रहर कोहीलाई कर भने जस्तो। आफूले बाध्यताले फुटाउनु पर्यो, लाउन पाइनँ, लाउन मन लाग्दा लाग्दै लाउन पाउनेले चाहिँ यहाँ रमिता देखाउँछ। मासु किन्न लगाएको छ क्यारे, जेसी किन्न जाओस्, म त गोठा गएर बस्छु एकछिन आनन्दले। यो रमिता हेर्दा हेर्दा दिक्क लागिसक्यो।
कति आएको के यो घाँस पनि जति काटे पनि न एकछिन घर बस्न पाउनु। यो खेतकै खेतकै कामले कहिले कोदो कहिले धान भन्दा भन्दै मेरो त जिन्दगी जान लाग्यो भाइ। छ्या, बारी हेऱ्यो खेत हेऱ्यो, घर यस्तो घाँसै घाँसले डुब्ने, यो
छिटो आउनु न छिटो,
आउँदैछ त, आउँदैछु।
हेरेन भने
ढिला हुन्छ कि फेरि। यहाँ पनि घाँस त यस्तो रहेछ त, अनि यहीँ काट्न दिए नि हुन्छ हामीलाई।
घाँस टन्नै रहेछ यसमा पनि।
हो,
होइन। हिजो त के अरे पोइ मर्यो नवीन मर्यो भनेर सिन्दुर पखाल्ने अनि के के रुने धुने गर्थ्यो त, अझ त झबक्क भएर हिँडेछ त।
उहाँ बिरामी हुनुहुन्थ्यो अनि अब मरिहाल्नुहुन्छ कि भनेर पिर मानेर रोको नि।
बिचरा हो नै रहेछ बिरामी।
यसको बानी नै त्यस्तै खालको हो क्या, जहिले पनि।
बिरामी त हो नि,
होइन यो कुर्ता त माथिको,
कस्तो अर्काको लुगा तार्ने हो? म तपाईँको लुगा तार्न आएको छु? आफ्नो बुढाले केही किनेर ल्याइदिन देख्न सक्दैन के अरे, मेरो बुढाले माया गरेको देख्न नसकेको नि। के का नै अर्काले लाएको लुगा सुगा तान्ने घोप्टीकै नभएको। मोबाइल देखा कि हो नि, हामीसँग नै छ, हामीसँग झन् आइफोन छ, आइफोन।
यो कुर्ता त यी अस्ति पिकनिक जाँदाखेरि लगाएको माथिको सपनाले लगाएको कुर्ता हो यो।
त्यसको मात्रै हुन्छ, मेरो बुढाले चाहिँ किन हेर्न पर्यो त?
यहाँ हेर्न, यहाँ यी हामी सबै बसेर यहाँ फोटो खिचेको।
त्यस्तै अरू बजारमा आएको छैन, एक पिस मात्रै हो रे।
मैले झन् 2700 किनेर ल्याएको कपडा कहाँबाट सपनाको कपडा कुर्ता हुन्छ यो?
हिजो मात्रै मेरो बुढाले लिएर आइदिनु भएको।
ए हिजो लिएर आइदिनु भएको?
हिजो त
हिजो मसँग त्यहाँ भेट्दाखेरि त रित्तै आएको थियो त मकैबारीबाट निस्किँदै।
त्यहाँबाट आएर बजार गरेर ल्याएको मैले।
हो के यो त सपनाको कुर्तै हो, नपत्ता हेर के। हामी अस्ति उसमा जाँदाखेरि के अरे माथि लु हेर, ब्याग पनि त्यही हो।
खै त्यो ब्याग हेरौँ, ब्याग
तपाईँलाई के भन्नुहुन्छ?
के पत्याउँदैन?
तपाईँलाई यस्तो कुरा नगर्नु। हिजो मैले किनेर ल्याएको मैले
यो ब्याग त त्यही त हो नि।
के त्यो सो हिजो मैले किनेर ल्याएको मैले कस्तो रहेछ
किन पत्याउ? ब्याग पनि त्यही हो, कुर्ता पनि त्यही हो क्या।
ए ब्याग त मलाई शङ्का लागेको थियो कि ब्यागको खाला गएको देखेर यसै मैले यो मरो भन्छु यसै।
पागल नि। एउटा चाहिँ पागल गएको हात नहाल। हिजो मैले किनेर ल्याएको त्यो ब्याग कुर्ता
अनि यो ब्याग र त्यो ब्याग सेम, त्यो खाला गएको पनि उही ठाउँमा चाहिँ कसरी हुन्छ?
सेमको सेम नै भयो। त्यसले पनि त्यही किन होला, मैले पनि त्यही किन ल्याएको।
हिजो तपाईँसँग कति बेला भेट भएको थियो?
हिजो तिमी त्यहाँ रुने धुने गरेर तिम्रो सासूले मलाई जा भनेर पठायो नि, त्यतिखेर नै अब म त अब त्यो अब कोदो हातमै बोकेर आएको थियो। जाँदा पनि अब मेरो त रोप्नु पर्यो भनेर जाँदै बेलामा ठ्याक्कै मकैबारीबाट निस्किँदै थियो,
म जहाँबाट निस्काए पनि त्यो आएर पछि गएर किनेर ल्याएको मैले।
अनि उहाँ गएको एकछिनमा त तिमी घरै आइपुगेको थियौ त, अनि कतिखेर बजार पुग्यौ? बजार तिमी के 5 मिनटमा पुग्छौ?
म त गइहाल्छ नि।
त्यतिखेर रित्तै थियो। त्यतिखेर भेटेको मैले, रित्तै थियो।
ए यो त यस्तो चोर पनि रहेछ। यो मैले यसै सिन्दुर पुसेको हो, मैले यसै सिन्दुर पुसेको हो।
ए जा जा मर्नु जा।
होइन कतिसम्म चाहिँ चोरेर
झार किनेर ल्याएको कपडा भन्नेछु, एउटा आएर
किनेर ल्याएको र त्यो फोटोमा हेर, फोटोमा भइहाल्छ भनेर हुन्छ?
फोटोमा चाहिँ भइहाल्छ नि। यसकै कपडाहरू खिचेर पनि राख्नु सक्छ।
म ए भगवान्, त्यसो भए त त्यो त यसकै फोटो सपनालाई लाएर फोटो खिचेर ए नवीन दाई ल्याउनु, म कस्तो राम्रो ल्याएर चाहिँ म लाएर फोटो खिच्छु भनेर खिच्या हो।
खै मैले किनेर ल्याएको कपडा यही हो। अब सपनाको पनि अब यस्तै खालको कपडा छ भने मलाई के थाहा त?
चोर घोप्टे कै नभएको
यस्तै कपडा हुनु पर्यो उसको पनि।
के को ऊ ब्याग पनि ल्याएको, अनि कस्तो ल्याएको?
ब्याग पनि लिएर आएछ, त्यही लिएर आएछ कि त्यही खाला गएको त्यहाँ जहाँ खाला गएको त्यही मछेटमा हालिदिएको हो नि फेरि। यो चोर यस्तो चोर मरोस्
ए कस्तो होइन है, किनेर ल्याएको के भसिया भने झन् हात काटेन यहाँ।
छोको यसै मैले क्रिया गर्छु यसको, यसै यसको क्रिया यसै गर्छु मैले।
काट्यो क्या हो बरु?
जा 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 जा
काट्यो हो के हो?
छैन।
होइन तिमीहरूको तमासा के हो के सुन त?
जेसुकै होस् तिमी पनि छाडा किनेर
भएको कुरा गरेको हो मैले धेरै रिस नदेखा।
घर भाडु है
के हो घर भाडु है, ल्याऊ म सपनालाई लगेर दिन्छु।
ला त झुन्डेर मोर, यसैले झुन्डेर मोर, झुन्डेर मोर। तेरो कात्रो यो पनि लिन आइज घर लर खोलेर फालिदिन्छु।
के को लिन आएछ? यहीँ खोल, यहीँ खोल, यो सबै खोल।
यो हो तेरो सपनाको
त्यो त होइन के, मैले हिजो देखाएको छ, तिमीले फ्यालेको देखाएको छ। कुर्कन फुकाल यो
आउलास घर पक।
तपाईँको कस्तो यो मैले त किन ल्याएको कपडा हो के?
तेरो किनेर ल्याएको खुबाइले। लाज शरम हुँदैन अर्काको चोरेको?
के गर्ला मैले झन् किन ल्याएको भन्ने
मलाई हिजो बेलुका के भन्दै थियो सपनाले, मेरो त भाउजू, मेरो त सुकाएर राखेको ठाउँबाट कुर्ता हराएछ भाउजू भनेर मलाई गुनासो गर्दै थियो धारामा जाँदाखेरि।
लग्यो होला नि, हावा हुन्डुरीले लग्यो होला त हावाले।
मलाई त्यस्तो त्यस्तो कुरा मलाई मन पर्दैन है नवीन, म भन्दैछु। म तिमीहरूको लागि म घर भाडुवाई भयो होइन, मैले त देखेको कुरा गरेको हो। नभए त्यहाँ म फेरि अब यति मेरो घर सफा गरेर म बारी जानु पर्ने चाहिँ त्यो सपना देख्यो भने म सोधौँला तिम्रो कुर्ता भेट्यो कि भेटेन भनेर सोध्छु। भेट्यो भाउजू भन्यो भने यो तिमीले किनेरै ल्याएको हो, भेटेको छैन भन्यो भने यही हो क्या, यही चोरेर अर्काको सुकाएर राखेको ठाउँबाट चोरेर ल्याएको चोर। जाऊ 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 तिमीहरू जाऊ, तिमीहरूको कहिले
म चोर पनि होइन के पनि होइन, म किनेर ल्याएको भनेपछि चाहिँ सिद्धो त।
त्यस भए यो सल्यो, यो सल्यो, अनि त्यसपछि म सपनालाई देखाउन लान्छु।
लो राख लो राख ल, यसरी घाँटीमा बेरेर बस।
के अरे चोरलाई चाहिँ म झुन्डाइदिन्छु।
म गएँ, म
म यो सपनालाई देखाउँछु, अनि त्यसपछि सोध्छु हो कि होइन, अनि पत्ता लगाउँछु यिनीहरूको। कहिले पोइ मऱ्यो भनेर सिन्दुर पखालेर सेतो कपडा लगाएको छ, कहिले यो उही ल्यायो भनेर कति राम्रो कुर्ता ल्यायो भनेर आहो यसो हलाउँदै हिँड्दो रहेछ। मलाई देखाउनुलाई होला। बुढो चाहिँ चोर, बुढी चाहिँ ठगुवा, अर्काको लाउन पाए बुढोले के गरी ल्याएको कसो गरी ल्याएको केही थाहा हुन्न, ल्याउन पाए लाउन पाए त्यही मात्रै जान्ने। बडे यिनीहरूको पारा पनि के हो के हो।
डोको पनि फालिदियो।
म त
जहाँ कपडा कुर्ता छ कुर्ता र ब्याग मैले किन ल्याएको भनेर भने कहाँ गर्छु म? सोझो मान्छे चाहिँ कहाँ चोर्ने अर्काको कपडा यार।
यो पनि चोरेरै लाएको होला।
चुप लाग है,
के को चुप लाग, तिमीहरूको सन्तान यो मेरो घरको अँगनबाट हिँड्ने होइन, चोरको सन्तान,
धेरै रिस नउठा फेरि, फेरि एउटा रिसले एउटा पोक्ला फेरि।
चोरको सन्तानहरू। मलाई त झन् एकछिन घर सफा गर्छु, बारीको काम नभएको बेलामा भनेर त्यो गरेको त यिनीहरूको बुढाबुढीले। ओहो कति बज्यो? ए यतिखेर त सपना हौ यहाँ तलतिर आएको होला। जान्छु म पनि, त्यसलाई सोध्छु यो सल हो कि होइन भनेर।
जुडो हेर्न यहाँ मेरो चिला छ, टाउको फुल्यो क्या कपाल एकछिन।
अघि भर्खर हेरेको
अब लपक्क मिलिएको छ फेरि अहिले कुर्ता सुरुवाल
त्यही कुटाकुट भएर त्यही उत्यो भयो किन आउँदैन मेरो।
आइहाल्छ नि। अब त्यस्तो राम्रो राम्रो कुर्ता सुरुवाल लाएर उहाँ फेरि छपक्कै बनेर गएकी छ।
अहिले फेरि झगडा भएर आएपछि म अब त्यसको लागि मरेँ, मेरो बुढो मऱ्यो भन्दै चुरा फुटाउने हो कि यस्तो यस्तो गरेर।
जेसी गरोस् अब, त्यसो कुरा नगर। अब त के गर्थिन् हौ क्या, कुर्ता सुरुवाल त्यस्तो राम्रो लाउनु पाएछ, ढलक्क ढल्किँदै गएछ त, टुप्पीसँग सिँदुर हालेर।
यो बाबा पनि मम्मीलाई टाउकोमा चढाएर राख्नु भयो।
बाबा पनि तेरो मम्मी चाहिँ कस्तो भन्न,
मम्मी नि त्यस्तो, बाबा नि
कति दिनलाई हो त्यो मिल्ने, धेरै दिन त भयो।
एकैछिन मिल्छन् एकैछिन कुटाकुट हुन्छन्, के हो के हो
मिलेपछि त्यत्तिकै फेरि लपक्कै भएको छ। एकैछिन फुरुक्क पर्छ, फेरि यति ल्याइदिएपछि फुरफुर फुरफुर भएको छ, फेरि रिस उठेपछि जुर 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 एकैछिन थियो। कस्तो खालको आइने हो त्यो दिमाग। अरूभन्दा पनि छोरी यत्रो बडा भइसक्यो, छोरीको अगाडि के के गरे हो के के गरे हो। अरूसित त नभन है, स्कुल जाँदा साथीहरूसित हाम्रो आमा त मम्मी त रिस उठेपछि बाबासित रिस उठ्न साथ चुरा फुटाउँछ, सिँदुर पखाल्छ, यस्तो गर्छ उस्तो गर्छ त भन्नु हुँदैन नि फेरि।
भने छैन मैले
हुन त त्यो कुमारीले देखिसक्यो, अब कतिजनाले भन्ने त नभन्ने फेरि।
कहाँ भन्छु।
अरूको बाबा अरूको त त्यस्तो गर्दैन नि त, तेरो मात्रै हो यस्तो। छोरो फेरि त्यत्तिकै मिले मिले गर्छ त त्यहीसित।
उह फेरि तातेर आछन्।
यसै मैले सिन्दुर चुरा फाल्छु।
त्यो फाले लुगा फेरि टिपेर लिएर आइस, फेरि लिएर आइस।
ए मम्मी कस्तो बौलाएको हो तपाईँहरू त,
ल ए खै यो लुगाले
मुर्दार त त्यो मुर्दार त नछौ है यो
एकछिन मिल्छ।
के को मुर्दार, फेरि के कसले मुर्दार भने?
मरो त्यो त अब त साँच्चै मरो, अब त भ्याइयो त्यो त
ए प्रभु
किन भ्याइयो लाछेस् त यो छपक्क बनाएर,
के भ्यायो?
छपक्क बनाएर दुनियाँको चोरेर ल्याएर मलाई लगाइदिँदो रहेछ।
फेरि किन भ्याइयो, के भ्याइयो?
चोर रहेछ त्यो त एक नम्बरको।
कसको चाहिँ चोरेर ल्यायो होला त?
माथि सपनाको
कसलाई ठिक्क हुने जसको नि हुन्छ लुगा।
लुगा मलाई ठिक्क हुन्छ। त्यो ब्यागमा किन खौ गएछ, यो किन पत्रो उके छ भनेको त यसको खालको मैले लाउनु त मेरो कमजोरी हो के, मेरो कमजोरी।
कहाँ फेरि किन फालेको क्या?
मलाई नफुल्दा
भ्याइयो
म त के गर्नु होला क्या,
हे प्रभु
भ्याइयो
लौ न नानी,
अलिक बौलाउनु भयो क्या हो?
भ्याइयो मेरो मेरो
नगर्नु
नगर के
छोड मलाई।
क्या
नगर,
भ्याइयो त
होइन क्या त के भएको?
भ्याइयो
मम्मी, तपाईँको दिमागै खुस्क्या हो।
भ्याइयो।
यही हेर्दा हेर्दा मेरो जिन्दगी गयो नानी, म के गर्ने होला?
भ्याइयो,
तँ पनि नभए भएदेखि म नि एकतिर गएर बस्थेँ, यसको भर छैन। हिजो त्यसरी मिलेर गएको।
मम्मी हिजो त लपक्कै टाँसिनु भएको थियो त।
मरो मरो नवीन मरो, मेरो पोइ मरो मरो। आजबाट एउटा स्वास्नीलाई एउटा लुगा किनेर मलाई किन ल्याइदिन परेको थियो? मलाई नल्याइदिएको भए हुन्थ्यो। मलाई चोरी चोरी ल्याइदिन पर्छ। म चोरेको लुगा लाउने मान्छे हो म? यसरी फुटाउँछन्, यसरी हो, यसरी एकै सर्टमा फुट्न पर्छ। मरो लु मरो, अब त
ए
तँलाई चाहिँ म मारिदिन्छु, अन्त यसलाई चाहिँ मैले मारिदिन्छु।
साँच्चै मरो।
त मोर के त मोर मर्ने पालो तेरो हो।
भयो क्या भयो, गाउँलेको अगाडि रमिता नदेखाउनु न हौ।
मेरो जिउँदो छोरालाई कति मऱ्यो भन्छ, रातै दिन यत्तिकै कति गरेको।
मरो, अब त मरो, भ्याइयो भ्याइयो भ्याइयो, अब चाहिँ भ्याइयो,
तपाईँको दिमागको तार कि खुस्किया क्या,
यो लुगा मैले फाल्थेँ अघि त।
अब चाहिँ भ्याइयो भ्याइयो, अब चाहिँ साँच्चै मरो त। उसको बाटो अब त साँच्चै मरो। त्यसको कात्रो खोलेर फालिदिन्छु अब।
यसरी फालिदिनु न हौ।
हे भगवान्, मैले यस्तो पनि हेरेर बस्नु पर्यो।
लु लु, अब त मरो, अब त मरो त, अब त मरो,
सधैँ यत्तिकै छ, सधैँ यत्तिकै छ, सधैँ यत्तिकै छ।
ल मरो,
यो के को रमिता हो त यो?
अब चाहिँ मरो। भ्याइयो भ्याइयो, मेरो पोइ भ्याइयो।
तँ त अस्ति नै मर्न पर्ने हो क्या। यो छोरी किन पाइस् क्या? यो छोरी पाइस् क्या? यो छोरीको बिजोक हुने भयो भनेर।
हिजो अस्ति त मैले त्यसको सर्ट राख्नलाई भित्र रातो लाएर लाउँथेँ, आज त भित्रैबाट सेतो लाउँछु म। अब त
मम्मी तपाईँ बौलाउनु भएको छ क्या,
निस्केर जा, निस्केर जा, मेरो घरबाट चाहिँ निस्केर जा।
हस्पिटलमा जानु, हस्पिटल।
तँलाई एक मिनट पनि यो घरभित्र छिर्न दिने।
ए मम्मी गाउँलेको अगाडि पनि
जा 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 जा
मरो। ऊ मुर्दा हेर त, पछि पछि आएको डोको बोकेर शर्म नभएको। मलाई नगर है, हिर्काइदिउँला।
जा, मेरो घरबाट निस्कि।
झगडा नगर्नु क्या आमा, गाउँले पनि गाउँलेले देखेपछि के हुन्छ हौ? ए मम्मीको त दिमागको तारै खुस्किया क्या।
के गरेको क्या, के गरेको है छोरो, के गरेको यो?
तपाईँले लुगा चोरेर आएको,
यो के तमासा भयो?
कुनै के गरे हो तेरो स्वास्नीको? हेर त्यहाँ तेरो महारानी क्या, तेरो प्यारी
कहाँ गयो फेरि? कहाँ गयो?
टाउकोमा चढाएर राख्नु भएको थियो त।
कहाँ गयो फेरि?
को सेतो बितु
सेतो
मरिस रे त, मरिस रे क्या, मरिस रे। ऊ चुरा फुटा देखिनस् यहाँ, हेर के गरे यो।
मर्नु भयो अरे,
त मरिस रे नि त फेरि
लुगा चोरेले
मैले कहाँ लुगा चोर्नु छ? किनेर ल्याएको लुगा, ब्याग पनि किनेर ल्याएको।
को सामिना हो कि कसको लुगा चोरेर ल्यायो अरे सपनाको
चोरेर ल्याएको रे, सपनाको रे।
सपना पनि यस्तै खालको कपडा थियो होला, त्यही भएर सपना सपना भन्छ।
ब्याग पनि चोरेको ल्यायो कि?
कुमारले मलाई त्यो भन्दै थियो अघि पनि, यो त सपनाको कपडा भन्दै थियो। सपनाको कपडा होइन, मैले किनेर ल्याएको, 700-800 हालेर ल्याएको भयो नि मैले पनि।
ए बाबा, गाउँको अगाडि किन यस्तो बेइज्जत गर्नुहुन्छ?
मम्मीले भन, मैले गरेँ हो
यो गाउँमा बस्छ भने तपाईँहरूलाई?
त, मम्मीले भन, मम्मीलाई
मम्मीको त दिमागको तारै खुस्किसक्यो, एकछिन लपक्क टाँसेको ह, एकछिन।
खै के भएको छक्क परेँ म पनि। त्यही दिन त्यो एक दिन
तँ हो क्या, तँ हो, तँ हो उस्तो डोको बोकेर हिँड्ने काम केही छैन, त्यही काम नलाएर टाउको आँटेखेर यस्तो भयो।
एक महिना मिल्यो भने, एक महिना मिल्यो भने अर्को महिना मिल्दैन, अर्को महिना मिल्यो भने दोस्रो महिना मिल्दैन, फेरि आज झगडा गरेर भोलि मिल्छ। त्यस्तै हो, खै के हो के हो।
ल अब त हरै काटेर क्रिया गरेँ मैले, अब त हरै काटेर क्रिया गरेँ।
बाउले चाहिँ क्या,
अब त मैले त आजसम्म त भित्र रातो लाएर बाहिर सेतो लाएको थिएँ।
किन टिपेर ल्याएकी फेरि?
एकछिन अब मरो, अब तेरो बाउ जलाइदिने।
किन ल्याएकी फेरि?
अब जा भित्र र लाइटरले त त्यो कात्रो कुर्ता ल्याइदिए त, जा भित्रबाट। यसको कुन बोक्सीको लिएर आएको
तैँले लिएर आइज नि त, त्यो नानीलाई कति थोक लाउँछस् क्या?
मैले अर्काको कपडा चोरो होइन भनेर किन नपट्टाएको?
मकै घारीबाट आएको थियो रे यो। त्यही सपनासँग गएर रातभरि बसेर त्यसैको लुगा चोरेर आएको।
अरूको त्यस्तो लुगा हुँदैन।
फुक्क नामर्द तेरो जिन्दगी।
सपनामा पनि यस्तै खालको कपडा थियो होला के, सपनामा पनि त्यसै खालको कपडा थियो
ल तपाईँको
ल तेरो स्वास्नीको कात्रो लगाएर they they आगो लगाइदे छोरी, सबै ल्याएर आगो लगाइदे।
होला। आफैले
अब त मरो, अब त साँच्चै मरो। अब त मैले हरै काटेँ, मैले भ्याएँ। अब
राम्रो गरिस्, जे गरेर राम्रो गरिस्।
हरै भ्याएँ।
छोडिदे, तँलाई धुत्र भात हो, तँलाई आशिष लाग्छ, तेरो आइ लामो हुन्छ। अब छोडिदे यसको रमिता हेर्दा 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 अब त बानी परिसक्यो, केही पनि होइन जस्तो लाग्न थालिसक्यो।
जसलाई रहर गर्छ त्यो छिटो जान्छ नि।
हेरौँ आँगन आँगनभरि
तँ जान्छस्, मलाई त विधवा हुने रहर छ, मेरो पुरा होस्। विधवा भत्ता त खान्छु, चोरेर लिएर आएर दिने मलाई कुर्ता दुनियाँको।
हरे शिव हरे शिव।
म दुनियाँको चोरेर लाउने मान्छे हो, किन बोल्दिनँ?
चुथानी बन्छस्।
यो ब्याग पनि चोरेर ल्यायो होला होइन?
म च्याकेर यसको थुतुनो सुतुनो च्याकेर मैले
ए
भयो
मारिदिन्छु। कति बोल्छ त, कति बोल्छ त, कति बोल्छ त?
त्यो ब्याग त्यही भएर उदुनियाको छोरी हेर त तैँले
यो दुनियाँको रमे त चुरा फुटालेर पानी पोखाएर
मलाई शङ्का त लागिरहेको थियो कि ब्यागमा किन नयाँ ब्याग त यस्तो हुँदै हुँदैन, डिजाइन।
कुरै नआँटी नकर धेरै, तँ पनि नबोल।
भएको कुरा त भन्न पर्यो त। यो नयाँ ब्याग यस्तो हुन्छ, नयाँ ब्याग यस्तो हुन्छ, ल हेर यहाँ, नयाँ ब्याग यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो पनि डिजाइन हुन्छ, यो
तँलाई किन खेर चोरी चोरी ल्याउनु पर्छ अर्को?
नयाँ डिजाइन, नयाँ डिजाइन, नयाँ डिजाइन,
उकेको, यो उकेको डिजाइन हुन्छ, यो उकेको डिजाइन हुन्छ,
नयाँ डिजाइन ब्याग हो त्यो, सपनाको पनि होइन यो।
हुन्छ नयाँ डिजाइन हुन्न। कसको हो त सपनाको नभए हुन्छ।
किनेर ल्याएको भनेछु त,
त्यससम्म रित्तै आएको थियो अरे, मकै घारी घारी निस्केको थियो अरे, त्यहाँसम्म रित्तै थियो अरे, त्यत्नाबाट यत्ना आउँदाखेरि कहाँ गएर किनौ त लु भन त।
बाटो त्यही हो, अनि हिँड्ने बाटो त्यही हो।
दुनियाँको कुरा सुन्या छ, त्यत्तिकै बौला छ।
मरो मरो अब नवीन मरो, कमलाको छोरो मरो
पागल खानमा लानु मात्रै बाँकी छ अब।
लैजा त्यो गाडी बोला नि एउटा, त्यो फ्रीमा लान्छ अरे क्या त्यो गाडीले, त्यो मानसिक
मरो, कमलाको छोरो मरो।
पागल खानमा
हस्पिटलमा फोन गरेर बोला, यसलाई पठाइदियो। त्यहाँ लगेर यसको जिप्रोमा करेन्ट लाउनुपर्छ क्या, यत्तिकै हो यसको मुख, नत्र भएदेखि म बस्न सक्दिनँ।
तपाईँ नबोल्नु ल आमा धेरै।
तिम्रो छोराको दिमागमा चाहिँ करेन्ट लाउन पर्छ।
जिउँदै मान्छे मऱ्यो मऱ्यो भने
लाज नभए कि
चोर
हिजो पनि जिउँदै मान्छे मऱ्यो भनेर यस्तै सेतो पहिरन मैले यहाँ भेटेको देखेको। आज पनि फेरि
चोरेर ल्याएपछि म के त जिउँदो छस् भनेर बस्ने? चोर एक नम्बरको ढटुवा, चोरेर ल्याएर दिनुपर्छ मलाई।
दिनदिनै यत्तिकै गरेर त कति हेर्ने त, अस्ति त 1-2 महिना पर्थ्यो क्यारे यस्तो पनि, म त अहिले त छक्क
गाउँलेको
अहिले ए मजाले मनी मेरो बुढोले किनेर ल्याइदिएको भन्दा यत्तिकै डोरी हल्लाउँदै गएको त उसले त मोबाइल पनि देखाउँछ।
परिसकेँ त।
म त पहिला त पत्ताएर कुर्ता त उस्ता उस्तै त भइहाल्छ, उसको कहीँ परो होला भने। अनि एकछिनपछि यसो हेर्दा त झस्सै यही ब्याग देख्छु, यो ब्याग हेर्दा पनि जहाँ जहाँ यो ब्याग कोतरिएछ त्यहीँ त्यहीँ कोतरिएको देख्छु। अनि कसरी होइन भन्ने?
ल होइन रहेछ त, होइन रहेछ भनेर तैँले यो चाहिँ गर्नुपर्छ त तैँले।
मरो भनेर गरेको सिद्धो। यो चोरेर ल्याएर मलाई खानिदिन्छ, यसले कमार ल्याएर खानिदिन सक्दैन भने यो मरो सिद्धो मरो।
पिण्ड पनि चढाउन
त पनि मोर क्या,
पिण्ड चढाउँछु, मरो
तर
त पनि मोर, सती जा के, जा मोर के त,
मरो। 13 दिनको दिन पिण्ड नि चढाउँछु, आज एक दिन भइगयो।
जा जा सती जा, त पनि मोर क्या, त बाँचेर कामै छैन त यहाँ।
मलाई चाहिँ मामा घर छोडिदिनु, म चाहिँ यहाँ बस्न सक्दिनँ। अब
जा जा मामा घरै जा त, मामा घरै जा, मामा घरै जा, वहीँ बस।
दिन दिनको रात
यस्ता अगति पर्नेहरूको घर बस्न नै हुन्न।
त्यो मामा घर गएर सबैसित यो रमिता यस्तो यस्तो गरेको छ मेरो आमाले भनेर भन्, त्यतातिरको भुरा भुरी सबलाई सुनाइदियो क्या, कस्तो चाहिँ छोरी पाएर चाहिँ आमा तिमीले भनेर तेरो मामा घरको हजुरआमालाई भन् गएर। यस्तो त कसैले
तिम्रो कस्तो चाहिँ
अनि यस्तो हेरेर चाहिँ म बस्नु त
पाउँदैन, कति कति दुःख गरेर खाछन् अरूले, जस्तो बुढो भए पनि जडिया भए पनि जस्तो भए पनि मान्छेले धानेर खाछन्, यस्तो गरेका कसैले? हँ
यस्तो पागलसँग के बोल्नु हो? म त बोल्नु मनै लाग्दैन।
आफै होला नि पागल।
बिख खाइदिन्छु मैले अब तिमीहरूलाई, मैले जेल जाने गराइदिन्छु। मलाई यसको आमा छोरा मिलेर मलाई
ल जा जा जा, जसरी हो मास्नलाई आएर चाहिँ सोचिनु के को चाहिँ ऋण खाएर छ हामीले त्यही उठाउन आएर चाहिँ सोठा।
जति माया गरे पनि, जति सुखमा राखे पनि मायाले र सुखले मातेपछि यस्तै गर्छ, आनी बानी सबै।
तँलाई चाहिँ त्यो किन ल्याउनु परेको थियो त, कसको हो त्यो?
किन ल्याएको भन्दै थियो मैले।
अझै जित गर्छ हेर न किनेर ल्याएको भनेर।
फिर्ता लाउँदिनँ,
यत्रो प्रमाणित भइसकेको कुराले अझै किनेर ल्याएको भन्न शर्म लाउँदैन?
पसलमा अरू पनि त होला नि त, त्यो सपनाको मात्रै हुन्छ?
त्यही सपनाको ब्याग जहाँ कोतरिएछ त्यहीँ मात्रै कोतरियो तिम्रो छोराले किनेको पनि।
हो त्यो हो, त्यो चोरेकै हो, लैजा त्यहीँ।
बाटोमै कुमारीले तेरो सासनीले क्रिया गरे भनेको थियो रे, त्यही फकाउनलाई लिएर आएको चोरले। कस्तो चोरको खलक रहेछ, आमाले नि सुन चोरेर लाएको होला।
छोड त्यहाँ, उता जा।
जाँदिनँ म, तपाईँ जान्नु।
मैले सुन चोरेर लाएको छु क्या, आइज तँलाई
नढल्की क्या अघि अघि उताउली कैना भयो कि
तपाईँहरूलाई नि।
मैले सुन चोरेर लाएको हो, सिक्री चोरेर लाएको।
चोरेर लाएको।
तँलाई बिहा भएदेखि यो त लाउँथिस् होला, चोरे भए पनि मेरै हो भनेर।
आमा छोरे चोर रहेछन्।
हामीले चोर हो, आमा छोरा चोर हो, हेर्ने बोले असक्ति।
गाउँभरि भन्दै हिँड्छु मेरो कोही मरो, मलाई क्रिया उम्काइदियो भन्दै हिँड्छु।
जा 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 जा
अब नवीन मरो, नवीन मरो, नवीन मरो।
जा जा किरा खाना आऊ है भन्ने जाऊ।
के हो क्या छोरा, के हो तैँले चोरेर ल्यायो त भनेको थियो।
अब के गर्ने, अब बाटोमा हिँड्दाखेरि कुमारसँग भेट भयो, अनि तिम्रो बुढी रिसाएर बसेको छ, नवीन मऱ्यो भनेर चुरा फुटाल्यो, सबै सिउडा सबै दुई पखाले गरेर रुई कराएर त्यो बसिरहेको छ घरमा भने। यसो बाटोमा हिँड्दाखेरिमा त्यो सुकाएको रहेछ कपडा, अनि यही कपडा भए पनि हुन्छ जस्तो हेरेर राम्रो लाग्यो, अनि यही लगिदिनु पऱ्यो फकाउनु पऱ्यो भनेर लिएर आएको थिएँ। के गर्नु र, आनी बानी त्यस्तै।
त पनि त्यस्तै छस् क्या, त्यस्तै छस् क्या। अब फकाउनु पऱ्यो भने अर्का लुगा उठाएर ल्याउँथ्यो, सुक्खा लुगा।
यही दुई दिन लगाएपछि फेरि बुझाउनु दिनुहुन्छ भनेर ल्याएको नि मैले।
तँ पनि बुझाउनु लैजा अब। ओ टिपेर लग्दे जा, कसको हो त्यसकै लग्दे जा जा।
अब के लानु, अब लान्नु
आमा हेर्नु हाम्रो घर रमिता,
हजुर त्यही त भने त।
ओ चुरा फुटालेर ब्याग फालेर आमै के हो
मम्मी खै,
यो मेरो छोरा जिउँदैछ मऱ्यो अरे, यस्तो अलक्षिनै पनि बुहारी हुँदो रहेछ आमा। म त के
अरे शिव
मम्मी खै,
गर्ने होला,
राम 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 राम।
खै गयो होला कहाँ हेर फालेर।
धेरै झर्केर नबोल्नु है।
ल कति लाउनु चुरा, कति फुटाउनु?
ए
ए
म जिउँदै जिउने मान्छे म मरेँ अरे, सेतो पहिरन लाएर खै गाउँभरि बुढा मऱ्यो भन्दै हिँड्छु भन्दै थियो, गयो होला भन्नुलाई सुनाउनु।
ल ल हिँड्ने ल
यस्तो पनि हुन्छ त आइमाईको बुद्धि।
त्यही त खै ससुरा नि नबस भन्यो, झन् आफ्नै घरमा पऱ्यो।
कसैको बुहारी पनि छैन होला यस्तो त।
खै के हो के हो
म त यो बुहारीलाई त के गर्ने होला है, म त कहाँ जाऊँ।
के गरेर सम्झाउने हो? अरे शिवराम।
ल ल आमा जानु, तपाईँलाई पनि ढिलो भयो होला। यो रमिता हेर्न मात्रै मलाई हाम्रो घरबाट कोही नआइदिए हुन्थ्यो भने फेरि यही बेला आउँछन् क्या लाग्छ। तँलाई फेरि किन चोर्न परेको थियो त क्या, चोर्न चाहिँ किन गइस् त के?
के गर्ने अब तिनौँ भनेरमा ढिला पनि भइसकेको थियो। हिजो निस्किने बेलामा किनेर राख्यो भने त हुन्थ्यो।
लग्दे अब कसको उसकै पुर्याइदिए जा, लग्दिएर आइज।
ठ्याक्कै आउनु भेट भएपछि मैले त्यो आमामा
जहाँ सुकाएको थियो त्यही सुकाइदिएर आइज जा। यहाँ धेरै हल्ला हल्ला हुन्छ, झन् चोरेर ल्यायो भनेर बिजत हुन्छ। जहाँ सुकाएको थियो त्यतै सुकाइदिएर आइज।
बरु पैसै तिर मलाई पछि यहीँ होस् ल, यसको पैसा तिर मलाई होस्,
ओ फेरि हेर, तिर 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 तिर, पैसा यति छ तिर। अब सुवासनीलाई दिनदिनै एक एक दर्जन चुरा फुटाउनु पर्छ, सिन्दुर पखाल्नु पर्छ।
के गर्नु अब जति पनि तिर्नु पऱ्यो भने
कतिवटाको तिर्छस्, कति ठाउँमा तिर्छस्, के के किन्छस्, दिनकै चुरा फुटाएको त।
जिउने मान्छे मऱ्यो भनेर चाहिँ लु यस्तो गति देखाएपछि त्यो मन लाग्छ।
तँलाई फेरि त्यो चोरेर नल्याइदिए भए हुन्थ्यो क्या। तँलाई छोरा के भन्नु, म चाहिँ कस्तो अवाकिनी रहेछु है। छोरो त्यस्तै, एउटा केही गर्न नसक्ने हुत्ती आएर चोर्नु पर्ने, बुहारी त्यस्तै।
म घरमा के पनि अब कराउँदिनँ, राम्रै ठाउँमा राखेको छु, खुवाइरहेको छु, सकि नसकेमा आफै काम गरिरहेको छु। घरमा अब यसो भान्सा गर्नुलाई यताउति गर्नुलाई भारी भएर बुढो कोही मऱ्यो भनेर यस्तो नाटक गरेँ। अब म साँच्ची नै मऱ्यो भने के गर्छ हो?
साँच्ची नै मऱ्यो भने खान्छ घिउ र भात, के गर्ने, घोप्ट्याएर खान्छ।
अब त साँच्ची नै मरेको जस्तो भइहाल्यो नि। अब दुईचोटि भयो, अब तिनचोटि पालो त साँच्चै नै मरेको बराबर भइगयो।
अहिले पो लगालग 2 दिन भयो त। अस्ति नै कतिचोटि फुटाइसक्यो, कतिचोटि चुरा त 100 चोटि फुटाइसक्यो।
चुरा त जहिले पनि फुटाल्ने हो, चुरा त जहिले पनि फुटाले फाल्ने भयो नि।
मर्दैनस्, तेरो आयु बढेको छ, मर्दैनस्, पिर नगर। यस्तो हेरेर बस्न पर्यो मैले यो उमेरमा आएर। कुन दिन म पनि बुढो मरे बेला सँगसँगै मर्न पर्ने क्या, म चाहिँ हो मर्न पर्ने चाहिँ यही देख्नलाई रहेछ बाँचेको म। कति भुइँचालो आए पनि मरिनँ, कोरोना आए पनि मरिनँ, मैले यही हेर्न परेको रहेछ, यो बुहारीको रूप देख्न परेको रहेछ, त्यही भएर जिउँदो बसेको रहेछु क्या म चाहिँ।
तपाईँ पनि त्यो नभएको नगर,
मलाई काल नआएको चाहिँ त्यही।
बाउ मरेको बेलामा सँगसँगै मर्नुपर्ने रहेछ, वचन नगर्नु क्या।
अनि के गर्ने त, यो रमिता हेर्नलाई कसरी बाँच्ने त दिनदिनै यो।
अनि बाउ मरेको सँगसँगै अनि कसरी मर्न सकिन्छ?
त्यतिखेर मर्न पायो भनेदेखि आनन्दै हुन्थ्यो भने काल आउनु पर्ने, आउँदैन काल।
अनि म त मरेँ मरेँ, अब मरे पनि म सँगसँगै मरेको त छैन नि, सक्नु पऱ्यो नि मर्नुलाई।
खै के गर्छ त्यो अलक्षिनै चोथाले मर्छ त, मर्छ त त्यो मान्छे खान्छ होला।
कस्तो कुरा गर्छ आमाले पनि यहाँ,
यसले कोही नभए अलक्षिनै नै रहेछ। मेरो कोही पनि मऱ्यो त्यसैले बिहा गरेकै 2 दिन 2-4 दिनमै हो, 2 महिनामै।
के हो मैले छक्क परेँ नि।
तर नि कुन दिन मार तँ चोर्ने काम चाहिँ नगर क्या दुनियाँको, कसको त्यो पुर्याइदिँदा के भन्नु म त।
कसको अब सपनाको नि आफै लिनु आउँछ।
छोरो त्यस्तै बुहारी त्यस्तै। यहाँ फेरि मान्छे बोला क्या लिनलाई झन् रमिता हुन्छ यहाँ, त्यो देख्छन्।
अनि त्यही त अनि बोलाउनु गएको छ, अनि त्यो सपना को को बोलाउनु गएको छ, मेरो कोही मऱ्यो भनेर म गाउँभरि चर्चा गर्छु भनेर गएको छ त, अन्त लिएर आउँछ होला त।
त्यही सब गोजियाउनु।
यो गरेर पनि नहुने, त्यो गरेर पनि नहुने, जिउने मान्छे मऱ्यो भनेर सिन्दुर पखाल्ने, चुरा फुटाल्ने। म त साँच्चै कुन दिन मऱ्यो भने त के पो गर्छ होला? साँच्चै मऱ्यो भने जे गरे गर्छ, जब आखिर एक दिन जानै पर्छ।
अब कल्की काल भन्दा रहेछन्। दिदीले नि धेरै सम्झाइ मलाई, मैले पनि बुझेँ, अबबाट म त्यस्तो गर्दिनँ है। अब साउन लाहा बुढाको लामो आयुको लागि हरियो चुरा पोते लाउनुपर्छ, मेहेन्दी किन्नुपर्छ भनी मेहेन्दी लगाइदिई। अब व्रत नि बस्छु, अब बुढासँग नि माफी माग्छु, सासूसँग नि माफी माग्छु, अबबाट कहिले त्यस्तो गर्दैन। अब बुढाबुढीमा सानोतिनो मनमुटाव त भइ नै हाल्दो रहेछ। तिनी मनमुटावलाई बिर्सेर मेरो बुढाले कति माया गर्ने रहेछ मलाई, मेरो त मेहेन्दी नि कति गाढा बस्यो, ऐ भर्खर लगाएको, के गर्ने। बुढा, आमा,
के हो फेरि यो?
छोरी के छ खबर?
के के देख्न पर्छ हो यस्तो विधि यो?
मेरो मुटुको टुकुरो। आमा यता आउनु त, ल बस्नु त, खै खुट्टा ल्याउनु,
बाबा के के देख्न पर्छ क्या।
धन्न आशीर्वाद ल्याउनु।
ल भाग्यमानी भयो, भाग्यमानी। यो चाहिँ कहाँबाट यस्तो दिन पनि आउँछ भनेर त मैले त सोचेको थिइनँ त।
ए तपाईँको छोराले हेर्नु त मलाई कति माया गर्नु हुँदो रहेछ, मेरो मेहेन्दी कति गाढा बसेको हेर्नु त। त्यही माया गर्ने। तपाईँको छोराको आयु लामो होस् भनेर हातभरि चुरा लाछु।
यस्तो विधि चाहिँ कसले गराइदियो हो यो एक दिनमा परिवर्तन हुने?
अब साउनको व्रत नि बस्ने म
सबैलाई सुनाउँदै हिँड्छु भन्दै गएको थिइस् त घरबाट त, फेरि पहिलो नै फेरिएर आएछ त फेरि।
भन्दै गएको थिएँ। यो गाउँका मान्छे त एकदम शत्रु रहेछन्, ठिक गरिस् ठिक गरिस् भन्दै मलाई एकदम सपोर्ट गरे। अनि म सुर्तै सुर्तमा म कहाँ तल पुगेछु। डिप्रेसनले नि यस्तो हुन्छ अरे मान्छेलाई। अनि दिदीकोमा पुगेँ, अनि दिदीले ए यस्तो के गरेको नानी, तँलाई रोग होला। अनि मलाई बेला बेलामा यस्तै हुन्छ दिदी, ज्वाइँले नि यस्तो गर्छन् भनेको। छोरी मान्छेको हातमा हुन्छ घर सम्हाल्ने नसम्हाल्ने, त्यस्तो मन नगरेस्, अब घर सम्हाल आफ्नो, अब चित्त नदुखा, चित्त दुखाएर केही अर्थ छैन। अब के अरे ज्वाइँ धेरै सोझो राम्रो हुनुहुन्छ बिचरा, तेरो यस्तो व्यवहारले भए पनि अमन पर्नुभयो होला भनेर धेरै सम्झाइ के मलाई। अनि बरु डिप्रेसनको औषधि खा भने चाहिँ बरु हस्पिटल जाने आमा है। मैले सम्झेँ, अब म त्यस्तो गर्दैन। खै तेरो बाबा? त मलाई माफ गरिदिनु आमा, मैले कति गल्ती गरेँ, तपाईँको छोरो मरो भन्दै मैले त्यसरी चुरा फुटाउँदा तपाईँको मन कति रो होला होइन आमा?
रुन मात्रै होइन, म त यहाँ आफै मर्ने बेला भइसकेको छु।
अब म कहाँ गयो?
छोरो पनि छैन त अहिले, ऊ त खोइ कता गएको हो, आएकै छैन। म त तल खोज्न गएको होला भन्ने सोचिरहेको थिएँ।
हिजो रातिदेखि नै आउनु भएको
रातिदेखि नै?
अँ
कमला, ऊ तपाईँको छोरो त ऊ त्यहाँ बाटोमा सुतिरहेको रहेछ।
किन सुतिर
छिटो छिटो जाऊँ न, छिटो।
अनि उठाएर ल्याइदिन पर्थ्यो नि त।
मैले उठाएको बोल्दा पनि बोलेन, केही पनि बोल्दा पनि बोल्दैन। म त एकदम आत्तिएर छिटो छिटो जाऊँ न, छिटो जाऊँ, छिटो।
के भयो त अनि?
खोइ के हो भएको हो मलाई थाहा भएन, खोइ मैले केही पनि थाहा भएन।
के भएको? कहिले कको कल कहिले को काल भन्छन्।
छिटो क्या, छिटो छिटो भनेको छिटो, कति हिँड्न सक्दैन क्या हो यिनीहरू त। छिटो
यो अलक्षिणैले सधैँ रात दिन कल गरेर।
ऊ यहाँ आऊ, यहाँ आऊ। यस्तो भएको छ,
बाबु,
बाबा,
ए मेरो बाबु,
मैले कति उठाउन खोज्यो, कति उठाउ,
अलक्षिणैले गर्दा हेरिनु भयो, तैँले गर्दा हेरिनु भयो।
के भयो त नि?
चिसो न चिसो भइसक्यो।
यो त निकाले मबाट चिसो न चिसो छ।
मैले झन् हातभरि चुरा लाएर आएको।
तँ अलक्षिणै केही नभए तै हो, तैँले यही खोजेको थिइस् होइन? बल्ल अब पहाल जा, छिटो पहाल, छिटो पुटा। दिनदिनै चुरा बुटाएर सिन्दुर पालेर यो अलक्षिणैले हो कुमारी।
म के गरौँ त अब? तपाईँहरूको व्यवहार यस्तै हो, तपाईँको बुहारीको व्यवहार यस्तै हो जहिले नै।
बाबा उठ्नु न।
म त्यहाँ बारीमा जान्छु मुन्टो टिप्छु भनेर आउँदा त यस्तो भइरहेको रहेछ।
मैले झन् उहाँकै लागि मेहेन्दी लगाएको, चुरा लगाएको, पोते लगाएको, सिन्दुर लगाएको।
कति दिन फुटा थिइस् सक्दिनँ, कति दिन फुटा थिइस् तैँले यही खोजेको थिइस्, पाइस्।
अब लाइस,
तैँले भने जस्तै भयो, अब नाच अब।
बाबा,
अब के गर्ने, यहाँ रोएर यसरी बस्नु होइन।
बाबा,
बाबु मेरो छोरा,
ओ एकतिर फेरि लाउन हो, म त यतापट्टि हो।
मेरो बाबु,
उठ उठ, सुनिता सुनिता उठ्न। हेत्त मेरो खुट्टा अट्केर, ए भगवान्, यिनीहरूको हालत कसलाई बोलाउने होला ए भगवान्। आमा एकतिर होइन के कमला, अब त्यो मरेकोलाई उठाउने कि यहाँ उसलाई पानी ल्याउन, पानी पानी खोइ कहाँ कहाँ पुग्ने होला पानी ल्याउनलाई।
बाबु। यो नाटक पार्छ अनेक मेरो छोरालाई खाएको यसैले हो, कप्लक्कै बनाएको यो अलक्षिणैले हो। यसलाई
जताबाट भए पनि तिमीहरूको यस्तै हालत म त कहिलेको।
अति नै देखेको थिइनौ त चुरा फुटाइरहेको, जिउँदै हुँदा पनि मऱ्यो भनेर कति त गरे कि होला चिनाइले, यसकै बोली लागेको हो।
यो त कहाँ बिहोस भए। ए भगवान्, पानी पनि कहिले ल्याउने होला? छिटो ल्याउन है, छिटो ल्याउ।
बाबु नवीन
उठ्नु न।
कुन दिन यही दिन हुन्छ जस्तो त मलाई लागिरहेको थियो, यस्तै हुन्छ जस्तो त मैले सोचिरहेको थिएँ।
उठ त, उठ उठ सुनिता, उठ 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 उठ। तिमी यसरी लडेर हुँदैन अब।
बाबु, मेरो बाबु नवीन,
बुढा उठाउन,
कुमारी म के गर्ने?
बुढा उठाउन,
म त यिनीहरूको ताल देख्दा नि
हेर न,
म पनि मर्छु अब।
मर मर सका सन्तान सबै मर तिमीहरूको।
हेर न, मैले तिम्रो लागि चुरा लाएर आएको छु, सिन्दुर लगाएको छु, उठ न, अबबाट म त्यस्तो गर्दिनँ के, उठ न।
अब मरिसकेको मान्छे उठ्छ?
जाऊ त,
बाबा उठ्नु न।
मलाई त यही देख्दा रिस उठिरहेछ, यसलाई मार्छु जस्तो रिस उठिरहेछ।
म चाहिँ गयो है, तिमीहरू यस्तो हालत रहेछ, म यत्तिकै छोड।
बाबु नजाऊ न, नजाऊ, म के
अनि चुप लाग न त, चुप लाग। अब के गर्ने, के सोच्नु पर्दैन।
म के सोच्ने त, मेरो अब कोही छैन यो संसारमा।